नेपाल प्रिमियर लिग एनपिएल को दोस्रो संस्करणको अक्सनमा अलराउन्डर मोहम्मद आदिल आलम सहितका 8 क्रिकेटर ए श्रेणीमा परेका छन्। नेपाल क्रिकेट संघ क्यानले बुधबार अक्सनका लागि 3 श्रेणीमा 150 जना खेलाडी अन्तिम सूची घोषणा गरेको छ। प्रतिबन्धका कारण आदिलले एनपिएल को पहिलो संस्करण गुमाएका थिए। अदालतबाट सफाई पाएपछि उनी यो वर्ष अक्सनमा समावेश गरिएका छन्। उनीसँगै ए श्रेणीमा सुनाम गौतम, सूर्य तामाङ, शरद भेस्वाकर, पवन सर्राफ, देव खनाल, दिलीप नाथ र अर्जुन साउद रहेका छन्। एनपिएल को पहिलो संस्करणमा अर्जुन र सूर्यले लुम्बिनी लायन्स तथा दिलीप र सुमन पोखरा एडभेन्चर्सबाट खेलेका थिए। चोटका कारण सुमनले एनपिएल गुमाएका थिए। देवले कर्णाली याक्स, शरदले चितवन राइनोजबाट खेलेका थिए। चोटका कारण पवनले एनपिएल खेलेका थिएनन्। अक्सन शनिबार हुने भएको छ। अक्सनमा श्रेणी एमा 4 खेलाडीको मात्र आवश्यकता रहेको छ। तर दोस्रो चरणको अक्सनमा ए श्रेणीमा बोली नलगाएका खेलाडीहरू स्वत बी श्रेणीमा झर्ने भएका छन्। एनपिएल अक्सनका लागि 458 खेलाडीले आफ्नो नाम दर्ता गराएका थिए। 150 खेलाडी अक्सनको अन्तिम सूचीमा राखिएको छ। एनपिएलमा सहभागी 8 टोलीले इच्छाएका र क्यानको प्राविधिक टोलीले बनाएको मापदण्डमा रहेका 150 खेलाडीलाई अन्तिम सूचीमा समावेश गरिएको हो। अक्सनमा 37 खेलाडीको मात्र बोली लाग्ने भएको छ। एनपिएलको पहिलो संस्करणको अवसरमा 88 खेलाडी मार्की समेत समावेश गरिएको छ। विभिन्न टोलीमा संलग्न भएका थिए। त्यसैगरी अक्सनमा बोली लागेका 88 खेलाडी मध्ये टोलीले दोस्रो संस्करणका लागि 51 मार्की समेत खेलाडीलाई निरन्तरता दिएको छ। एनपिएलले श्रेणीमा कति खेलाडी आवश्यक छ भनी सूची सार्वजनिक गरेको छ। श्रेणी एमा 4 जना, श्रेणी बीमा 23 जना, श्रेणी सीमा 10 जना र जम्मा 37 जना खेलाडीलाई अक्सनमा समावेश गराएको छ। न्यूनतम पारिश्रमिक पनि निर्धारण गरेको छ। श्रेणी एमा रहेका खेलाडीहरूले न्यूनतम 10 लाख र अधिकतम 15 लाख पाउने भएका छन्। त्यसै गरी श्रेणी बीमा रहेका खेलाडीहरूले न्यूनतम 5 लाख रुपियाँ र अधिकतम 10 लाख रुपियाँ पाउने भएका छन्। त्यसैगरी श्रेणी सीमा रहेका खेलाडीहरूले न्यूनतम 2 लाख रुपियाँ र अधिकतम 5 लाख रुपियाँ पाउने भएका छन्।
ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।